कहाँ हजुरलाई बाहिर विदेशदेखि आउँदाखेरि कस्तो महसुस भइरहेछ त?
कस्तो महसुस हुनु what is अब बाहिर गएपछि तँलाई थाहा हुन्छ बाहिरको दुःख कस्तो के हो भनेर।
है? भनेपछि बिहारदेखि आउँदाखेरि यत्रो चेन्ज।
ल साथीहरू, म चाहिँ भोलिसम्म रहन्छु रहनु थाहा छैन। यो यसरी मतिर फर्क्यो भने चाहिँ उता फर्क्यो धन
यतिको ठिक छ।
देख्नुभयो भोलि।
यो पोस्ट हालिदियो तर होइन भने कसले हाल्छ नि?
त्यही भएर त नि अब भ्लगै आउँदैन क्या म रहेन भने चाहिँ। हेलो साथीहरू, हजुरलाई स्वागत छ फेरि पनि अम्बलियम भ्लगमा।
चार्जर चार्जर दिनु
हजुर सन्चै आरामै हुन्छ होला, म पनि सन्चै छु।
अनि
अनि आज रातारात मैले भ्लग
सागर सागर चार्जर
यता आउन कहाँ छ?
स्टार्ट गर्दैछु, किनभने भोलि बिहानै हामी चाहिँ जान लाग्यो। त्यही भएर केटाहरूले चाहिँ मलाई यहाँ बिदाई गर्न लागेको छ, सुतिरहेको छु यता यता झन् सुतेकै छैन।
होइन ओइ त यता आइज।
होइन, यसलाई खुट्टा हो, खुट्टा
तिमीहरू दुईजना आएको कहाँ हो उता?
अनि आज चाहिँ मैले राति नै अहिले त
दुईजना एटम बम त।
अनि त्यही हो,
सँगै राखिदिएको।
यो अलिकति छेउमा ल्याउ न, त्यही भयो ल।
भ्लग के कसो हुन्छ लास्टसम्म हेरेर इन्जोय गर्नु होला।
म त यहीँ आउँछु त।
अब चाहिँ हामी सुतेको, अब भोलि बिहान उठ्नु पर्नेछ है।
ओइ तेरो यस्तो जर्सी खोइ
कुन छ नि। अनि यहाँ मसँग जाँदैछु, यता आउन। के भन्न चाहन्छु, के भन्न चाहन्छु?
अलिक टाढो गर नि त, अनि छेउमा त यत्रो देखिन्छ।
अँ ल
के भन्न चाहन्छ? भोलि जाइन्छ होइन, भोलि नै देखा जाएगा, भोलि नै देखा हामीलाई
देखो
ल
भ्लगमा।
पर्सि देखिन्छ।
ल भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला।
यो तैँले बनाउँछौ त यसो तैँले जहिले बनाउँछौ।
हामी चाहिँ अब कस्तो के गनाएको छ यहाँ चाहिँ, केही गनाएको छैन।
अनि के भएको यो?
ओइ पानीसम्म के गनाएको छैन भने त लास्ट बिल्ला हानेर यहाँ सुँघ त के गनाएको छ हेर त, भिजेको हो यो, केही गनाएको छ?
तँलाई चाहिँ बनाउँछ यो। ढुसी बनाएको त भिजेको ढुसी बनाएको त अनि यसले त अनि पुग्दैन त नि।
कुरीले पादुवा।
टाढो यो पनि
साथीहरू, मैले चाहिँ फेरि भ्लग स्टार्ट गर्नु थालिहालेँ, किनभने म भोलिसम्म रहन्छु रहने थाहा भएन कि मलाई, किनभने यो यतै फर्केर सुतो, यसको सटर चाहिँ लास्ट गनाउँछ।
भेष चाहिँ नगर्ने
उता फर्केर सुत। ओइ ओइ तेरो, ओइ तेरो सटर उता दिएन।
ओइ भित्ता लगा मान्छे
झरो
ओइ गनायो
एक्सिडेन्ट झरो
गनायो।
उता फर्की।
यो बोल्नु नलाग न।
यसले त हग्यो क्या, मुखबाट हग्यो क्या यसले।
झरो क्या
यसले त मुखबाट हग्यो क्या। ल ल साथीहरू, म चाहिँ भोलिसम्म रहन्छु रहनु थाहा छैन। यो यसरी मतिर फर्क्यो भने चाहिँ उता फर्क्यो धन
यतिको ठिक छ
देख्नुभयो। ल अब चाहिँ म सुतेँ। अब म रहिनँ भने चाहिँ भ्लग आउँदैन, रह्यो भने चाहिँ भ्लग आउँछ। ल
भने हालिदिइहाल न यो फोटो, यो पोस्ट चाहिँ हालिदिइहाल।
भोलि
तर होइन भने कसले हाल्छ नि?
त्यही भएर त नि अब भ्लगै आउँदैन क्या म रहेन भने चाहिँ।
यो पोस्ट चाहिँ हालिदिइहालेँ।
केटाहरू छोडेको गयो। अब
अब केटाहरूलाई बाई पनि भन्नु पाएन, यहाँ दाइहरूले कल गरेर गरेर क्या, म फेरि ढिलो रेडी भइदिएँ नि त, अनि के गर्नु भिडियो पनि गर्नु पाएन। यहीँबाट बाई बाई केटाहरूलाई लागि अब परदेश।
के छ अनि गाइस,
ल साथीहरू, यहाँ अब्बर जाडो रहेछ, हेर्नुहोस् न, म हिँड्नु पनि सकेको छुइनँ है।
यो चाहिँ कुन ठाउँ हो?
इटरी बल्ल बल्ल आयो। अनि यो चाहिँ क्या, यो चाहिँ अब कसम त्यो दाइहरूले फोन गरेर गरेर होला कि मलाई घरमै फेर्नु मन थियो क्या, फेरि सक्छु होला अनि आफ्नो जब्बर सुतेँ यार म यार।
जाऊ, धेरै रोक्दैन अरे, जाऊ।
यहाँ हेर्नु न कस्तो जाडो यार, हुस्सो लागेको देखिराख्नु भएको होला होइन। अनि यहाँ म त यस्तो भइसक्यो, यहाँ हेर्नु गाडीमा पनि थर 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 म त। यहाँ केही सल्लाह सुझाव देऊ न त, यहाँ पिसाब फेर्ने दिशा गर्ने मान्छेहरूलाई। आउन हौ, केही हुँदैन, आउन आउन हौ, हेत्तेर ल आउँछ हेर न फेरि, आउन हौ, केही हुँदैन क्या। यसो यसो टोइलेट गरेको नि यो गरेको नि 10 रुपियाँ हो। ओहो भनेर टोइलेट गरेर जाउँ होला है, 20 रुपियाँ गयो त हाम्रो त। हाम्रो त नि यो गरेको 20 रुपियाँ गयो त, टोइलेटै गर्नुपर्छ जस्तो अब एकछिन बसेर। ल यहाँ सुन, यसो सल्लाह सुझाव दिउँ न त। अब यहाँनिर होइन, अब यस्तो हेर, यस्तो खतरा होइन, अब है बाबाले बनाइरहेको छ। अनि यस्तो ठाउँमा मान्छेहरूले आएर भोला सोला फाल्छ, चुरोटको डसहरू फाल्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छौ त? अब तिमीहरूले नै सफा गर्ने होइन त? होइन, दिइसकेको भइसक्यो। भाइले केही भनेन यार त्यस्तो मान्छेलाई, केही भन न त। अनि यत्रो ठडाइरहेको छु हेर त्यहाँ, मेरो त स्टोरेजै फुल हुन आँटिसक्यो। ल केही भनेन। अब भाइले भन्नु खोजेको कुरो चाहिँ मै भनिदिन्छु, यहाँ यस्तो ठाउँमा आएर चाहिँ भोला सोला नफाल्नु होला। के को? ए ल, अनि तिमीले केही त भनेन अनि तिम्रो भनाइ चाहिँ के छ भने भोला सोला खाएर नफाल्नु होइन। आमा म त हुँदिनँ हौ, फेमस हुँदिनँ म, होइन हुँदिनँ। ल ल ल लाग्यो ल कि दसैँ दिन्थ्यो हौ मलाई फेरि। अब अर्कोचोटि त आउँछु म, सक्दिनँ अब। स्थिति चाहिँ यस्तो भइसकेको छ इटरीसम्म आइन्जेलसम्म है।
पहिलो यात्रा
ओ मेरो हजुर मलाई अब चाहिँ यो दबाई खाएपछि पावरफुल हुन्छ अरे क्या, अब इन्जिन कडा हुन्छ अरे, अब आउँदैन अरे यता। अब यो हाम्रो चाहिँ यो सिट थियो आन्टीहरूलाई दिएको, आन्टीहरूले अब भाइ हामीलाई देऊ न भन्नुभयो है।
अर्को लिनु भएको क्या, अब दिनै पऱ्यो नि अलिअलि।
यहाँ निस्किन आँटिरहेछ अब अर्कोचोटि आउँदा ल। यहाँसम्मको यात्रा कस्तो भयो भन्नु त लु।
यहाँसम्मको यात्रा कति गाह्रो गाह्रो, यहीँ आइराखेको छ अझै पनि।
अब के गर्नु अरे म अर्कोचोटि चाहिँ?
एक्लै आउनु, आफै आउनु, म चाहिँ आउँदिनँ तपाईँको दाइ लिनु। यहीँदेखि भन्छु है म त तपाईँको दाइलाई लिनु आउँदिनँ। काबु भयो म एकचोटिमै।
फाइनली हामी चाहिँ आइसक्यौँ है। अब यहाँ एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि दाइ अहिले 10 बजीतिर एयरपोर्ट आउनुहुन्छ, अनि त्यसपछि लिन जान्छौँ। क्यामेराम्यान यहाँ छ, अहिले रेस्ट गर्दै गर्छ, कस्तो गर्छ क्यामेराम्यानले होइन, अब एडिट गर्दै थाहा हुन्छ अब भिडियो अब कस्तो गर्छ देखिन्छ। यसरी गर नि फेरि, जहिले फेरि यस्तो यस्तो गर्छ क्या उसले, यस्तो गर्छ क्या।
मैले पनि
अनि आजको यात्रा कस्तो भयो साँच्ची हजुरलाई म सोध्नु चाहेँ।
आजको यात्रा वान एन्ड अन्ली झुर बिजोग भएर आएको छ होइन। अब भन्नु मात्रै सकेको छैन क्या,
तिमीले कमायो भने त गाडीमा हिँड्दैन होला है, छप्प कमायो भने।
म त आफ्नै फ्लाइजेट किन्छु नि।
हो यो त यो कमायो भने त तिमी होइन हिँड्दैन पनि होला, किनभने बाटो यस्तो झुर छ यस्तो झुर छ होइन। हजुरहरू एकचोटि हिँड्नु होइन, कति त हिँड्नु भएको होला, कतिपय हिँड्नु भएको छैन होला, एकचोटि हिँड्नु होला। अब पहिले पहिले हिँड्नु भएको छैन चाहिँ थाहा छैन, म पनि पहिले पहिले हिँडेँ हो, यति साह्रो तकलिफ चाहिँ हुँदैन थियो। अनि भाउजूको नि फर्स्ट गाडीको यात्रा, गाडीको यात्रा नि जे होस् यस्तो चाहिँ गर्नु भएन भाउजूले, जे होस् मैले झन्डै हाने, मैले पो उल्टै झन्डै गरेँ।
फर्स्ट एन्ड लास्ट
अनि भाउजूको यात्रा चाहिँ अब फर्स्ट एन्ड लास्ट अरे भाउजूको है, अब त्यही भाउजूको त्यही हो, किनभने बाटो यस्तो खराब त्यस्तो मै त नि अबदेखि त नहिँड्ने टाइपको भइरहेको छु म।
सायद हुनसक्छ सायद। हाम्रो पनि अब
अनि अबदेखि चाहिँ म गाडीमा बाटो नभन्जेल खोलाको बाटो 1.5 घन्टा हिँड्ने भएन है, 1.5 घन्टा लाग्दो रहेछ अहिले खोलाको खोलै खोला कुद्नुपर्ने बाटो बिग्रेर क्या। अनि अहिलेसम्म के गरिरहेछ, बाटै बनाएको छैन हौ हाम्रो सरकार, के हो यस्तो यार। चाइना, कोरिया, जापानहरू भएको यतिखेर छ्याटछुट भइसक्थ्यो, हाम्रो त खोइ यत्रो वर्षौँ लाग्न आँटिसक्यो। खोला बाढीले बगाएको वर्षौँ भएन र, भयो नि होइन।
भइसक्यो।
हामी एकपल्ट आउँदाखेरि पनि थियो नि होइन, हामी एकचोटि आउँदाखेरि पनि खोलाले बगाइसकेको थिएन, अनि हामीले दिइसकेको त 1 वर्ष भइसक्यो
त्यतिखेर थिएन,
थियो नि। हामी खोला तरेर उयो गएको होइन, यति साह्रो चाहिँ थिएन, तर खोलाले अन्त खोलाले उयो चाहिँ गरेको थियो, खोलाले बगाएको थियो, तर यति साह्रो हिँड्नु चाहिँ पर्दैन थियो।
त्यतिखेर थिएन। 2 वर्ष हुन आँटिसक्यो क्या, 1.5 वर्ष भयो हामीले दिएको।
तर खोलाको बाटो चाहिँ हिँड्नु पर्थ्यो थोरै थोरै भन्दा नि आधी घन्टा जति।
त्यस्तो हिँड्नु पर्थ्यो। अहिले चाहिँ 1.5 घन्टा हिँड्नु पर्दो रहेछ। अनि हजुरहरू पनि आउँदै हुन्छ भने चाहिँ अलिकति दह्रो मन दह्रो बनाएर आउनु होला, जिउ दह्रो बनाएर होला, मालिस सालिस गरेर आउनु होला। भोलि आउनुहुन्छ भने आज चाहिँ मालिस सालिस गरेर आउनु होला है त। अबि मालिस गर्ने मान्छे भएन भने त साह्रै गाह्रो हुँदो रहेछ हौ। अब विशालले नै मालिस गरिन्छ होला आज। ल साथीहरू, हामी चाहिँ एकछिन बाहिर निस्किया हो है। यहाँ भाउजूको लागि एउटा केही चिजहरू किनिदिनुको लागि।
ज्याकेटले थामिरहेछ यार,
आमै यहाँ त हिँड्नु नसकिने रहेछ। ओइ कस्तो जाडो भइरहेछ है
ज्याकेटले नथाम्ने रहेछ।
यहाँ। तिमीलाई झन् के यसले त यहाँ हेर्नु, यहाँ म कस्तो यो तातो हुने झन् लगाएको होइन।
मलाई थामिरहेछ हल्का।
आम्मामा म त कामेर यार, हेत्तेरिका अति जाडो छ यार।
राजा किर्तिपुर लानुपर्छ यो।
भतिज कस्तो हेन्सम देखेको यार उयोलाई त। उयो
म सानैदेखि म जन्म जाँदै मेरो म हेर्छ
के खाएर हेन्सम भएको?
ऊ यस्तो खायो,
दालमुट ओइ अहिले
यो खायो।
अनि काक्सको भ्लगमा के भन्न चाहन्छस् त?
बा लाग्दैन फेरि।
यति खाँदिनौ। ल बिरामीमाथि झन् बिरामी हुन्छ जस्तै है। अब हामी चाहिँ खासमा के लिन जान आँट्या भने अब भेट्छौँ भेट्छौँ थाहा छैन, बुके लिन जान आँट्या हो होइन। अब भेट्छौँ भेट्छौँ थाहा छैन है। अब हामी अब कामदै भएर पनि जाने हो, खोज्ने हो, भेटेछ भने ल्याउने हो, नत्र नल्याउने हो। ल हामीले चाहिँ फाइनली भेटिसक्यौँ बुके। अब राम्रो खोजेको राम्रै भेटेन, अब रातिभरि कहाँबाट भेट्नु राम्रो त। अनि अब अलिक ठिक लागेको यही, अनि यही उठाइयो। अब भाउजूलाई कस्तो लाग्छ हेरौँ अब। भाउजू कस्तो लाग्यो तपाईँलाई यो?
कति राम्रो राम्रो।
अमरेले बुके लागि अरे,
अब
यो त दिन्न होला।
बुकी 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 अरे, बुकी अरे।
भाउजू कसरी दिनुहुन्छ ल लगेर चाहिँ? भाउजूले कसरी दिनुहुन्छ?
यो त दिन्छु होइन, दिन्छु, यसो दिन्छु,
अलिक कुदेर कुदेर सुइया कुदेर क्या।
भाउजूले यसरी दिनुहुन्छ
दिएको जस्तो मात्रै गर्छु, यो त मलाई मनपर्यो।
होइन भाउजू? श्रीमानज्यू
मै लिन्छु फेरि, होइन म आफै लिन्छु कि कति राम्रो।
अनि तपाईँले दिने हो त नि। अनि फेरि फेरि दिएर तपाईँलाई लिन लगाउनु। लु जाउँ हामी जाउँ लु। भाउजूले कसरी दिनुहुन्छ भनेर यहाँ मलाई हेर्नु चाहिँ आतुर भइसक्यो क्या, आतुर भइसक्यो। भाउजूले कसरी दिनुहुन्छ भनेर पहिलोचोटि हेर्दैछु नि त मैले यसरी दिँदै गरेको पहिलोचोटि। देखिसकेँ मैले, देखिसकेँ,
मैले अब चाहिँ बाहिर जाउँ न, बाहिर जाउँ।
देख्नुभयो? मैले देखिसकेँ। बाहिर जाउँ अब चाहिँ। लु अब देखे चाहिँ बाहिर जाउँ अरे।
मेरो सास बनाउँछ
होइन।
Welcome to Nepal.
ओइ लौ ल लौ ल ल ल लाउ न, यो चाहिँ लाउ न।
अलि अगाडि हेऱ्यौ आउने होइन, यो पनि छ।
के हो? अनि हाल न लु लु हाल लु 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 म लास्टमा लु लु हाल लु।
ल यता है।
ए यहाँ पनि भइरहेछ अहिले चाहिँ गरेको। लु ल क्यामेराम्यान welcome छ है नेपालमा।
ल ल
लु लु
दाजैलाई है स्माइल गरेर गर्नुपर्छ त नि है।
हो ओके हो हो भाउजू सही हो।
म सबैसँग हाँस्दिन्छु।
ए हाँस्नै पर्छ भाउजू।
बेलुका र बिहान चाहिँ
हजुरलाई बाहिर विदेशदेखि आउँदाखेरि कस्तो महसुस भइरहेछ त?
कस्तो महसुस हुनु भतिज। अब बाहिर गएपछि तँलाई थाहा हुन्छ बाहिरको दुःख कस्तो के हो भनेर।
है भनेपछि बिहारदेखि आउँदाखेरि यत्रो चेन्ज, बिहारदेखि आउँदा यत्रो बिटी,
बिहारबाट आउँदाखेरि यस्तो बोकेर आउँछ भन त भतिज।
कि त बिहारदेखि आउँदाखेरि यत्रो बिटी है काक्स?
आम्मा झन् के अरे कोरियाबाट आउँदा त कत्रो बिटी हुन्छ होला त नि।
बिहारदेखि आउँदैछ हामी त। अनि हजुर पर्दैन कि हामी त गफे गममा नि यो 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 त एक फन्को घुम्यौँ त अनि
मुनिबाट होइन
फेरि फेरि त्यही ठाउँमा आइपुग्यो हामी। यहाँ आम्मामा हेर्नु यहाँ हेर्नु त गफे गाउँमा यत्रो बोकेर ऊ पछाडि आउँदैछ होइन।
मुनि छिरेर
गफे यो सबै घुमेर आयो फेरि यहीँ आइयो क्या फेरि
के भयो
त्यही भएर धेरै नखाएको घुमेर त यहीँ आइयो त अनि। यसलाई थाहा हुनु पर्ने होइन।
अनि के थाहा छ भने अब यताबाट भनेपछि यहाँ त उहाँ निस्किन्छ भने उता उहाँ हो क्या।
अनि अघि त्यहीँ घुमेर यतै आइयो त नि।
अब के थाहा भित्रबाट छिरेको
यहाँ सोधौँ न यहाँ क्यामेराम्यानहरू यस्तो यस्तो बोकेर चाहिँ मलाई हिँड्नु मन लाग्दैन है भतिज।
अब
म क्यामेराम्यान चाहिँ मैले भनेको छु।
मैले
त्यो जुत्ता खोल त बनाइरहेछ।
भिडियो त्यहाँ खदाल लगाइरहेको भिडियो गर होला भनेको त एडिट गर्छु त छैन त, मेरो त के के छैन त ल, उनीहरूको मात्रै छ मैले गरिदिएको, मेरो त छैन ल। पर उठ्नु, पर पर उठ्नु, पर पर हो तँलाई बुरुक्क ल पड्का दिएको कतिको पङ।
भाजिसक्यो।
ओए यहाँ त बिल्ला काम गरिस् नि त हो। ओए अनि के गरेको अनि मैले हालिदिएकै छैन त भिडियो त अनि गीत पो त अनि छैन नि हौ।
के के चाहिँ भिडियो गरेन मान्छेले
मेरै प्लान फेरि है, मेरै प्लान मेरै छैन भिडियो। यस्तो भएर त गीतै हुन्छ। फोन लगा, फोन लगा।
दाइ
तिमीले फोटोहरू सय होला
पान ल्याउन दाइ। रुम नम्बर कति?
रुम नम्बर 503।
503मा। 503मा छिटो दाइ, छिटो नहो एक बोतल।
के नल्याइदिनु भन्दैछ क्या हो?
के भन दाइ?
एक बोतल नल्याइदिनु अरे।
नेट चलेन दाइ।
एक राउन्ड हान्दा कस्तो लाग्यो तिमीलाई?
यस्तोहरू छ आइराख्ने मान्छेहरू पनि यस्तो हुन्छ।
म आउने होइन त,
अन्डरग्राउन्ड लगेर एक राउन्ड ल्याएर सुरुकै ठाउँमा लगिदियो।
सुन न, म आउने होइन त, ऊ यहाँ ऊ हिरो बिक्कुमा के अरे मैले क्या यस्तो भनेको थिएँ क्या, ओइ यो त अन्डरग्राउन्ड जस्तै छ त। अनि अन्डरग्राउन्ड त थाहा छैन अरे कि, अनि ए अब के थाहा त मलाई अनि भनेको, अनि बिक्कुमा बोल होइन, अनि पर यसरी उकालो थियो नि त यसरी यहाँ आएर त्यो उक्ल्यो नि, अब उयो उकालो उक्लिने अब आइहाल्यो बाटो अरे क्या, बाटो त आयो नि फेरि त जुनबाट हिँड्दै गएको त्यही ठाउँमा निस्किदिइरहेको। लास्टमा त मलाई पो लगाइदिइरहेको, यो अगाडि थिएँ होइन त अनि भन्दै,
ठिकै थिएन यो भन त।
म अगाडि थिएँ अनि के मैले गरेर हो त, त मुलाई यहाँ यता भन्दै हिँडाउँछ।
के रे?
काकासँग सुत्नु अन्त कस्तो लागिरहेछ
त्यो सक्स खोलेर सुत,
काका? यो म जस्तो काकासँग सुत्नु पाउँदाखेरि खुसी हुनुपर्ने, के भएको यहाँ?
त्यो सक्स खोलेर सुत्न म खुसी भइहाल्छु नि।
मान्छेहरू काकासँग सुत्न कति तडपिरहेको
सरी।
त भने चाहिँ सटर चाहिँ अलिक यस्तो गर्नु, यस्तो गर्नु मलाई।
उता के भयो विशाल? त्यो त्यसलाई ढोक्राइदिइहाल्यो। क्यामेरा उता गर्न
पढ्नु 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 ल ल ल साथीहरू, अब चाहिँ हामी सुत्छु, म थाकिएको छ अब।
सटर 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 हालेपछि चाहिँ कति खान्छस् नि।
ल अब त्यही हो है। अब खोइ भतिजलाई चाहिँ अब सटर चाहिँ यस्तो छोपेर बोल भनेको बोल्दै बोल्दैन। अब हेरौँ, अब यो भ्लग चाहिँ यहीँनिर अन्त गर्न चाहन्छु। अर्को भ्लग
हेर्नु चाहनुहुन्छ भने चाहिँ म बाँचेको हुनुपर्छ है। यसको सटरले भरे के हुन्छ थाहा हुँदैन। ल
इन्टरनेसनल भन्छ त।
ल अब त्यही हो, हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।